नमस्कार, हाम्रो बङ्गलाचुलीको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। बङ्गलाचुली गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको यो कार्यक्रममा हामी बङ्गलाचुली गाउँपालिकाले पालिकालाई समृद्ध बनाउनका लागि गरिरहेका प्रयासहरू प्रस्तुत गर्छौँ। आजको कार्यक्रममा हामीले 2079 सालको स्थानीय तहको निर्वाचनपछि आएको जनप्रतिनिधिको नेतृत्वले पालिकामा के कस्ता कामहरू गरे र त्यसको प्रतिफल के आयो भन्ने विषयमा केन्द्रित रहेर कार्यक्रम तयार गरेका छौँ। विशेष गरी उपाध्यक्षको नेतृत्वमा रहने योजना अनुगमन समिति, न्यायिक समिति र राजस्व परामर्श समितिमा अलिक बढी केन्द्रित रहन्छौँ। सँगसँगै आन्तरिक राजस्व सङ्कलन र रोजगारी सिर्जनाका लागि गाउँपालिकाले गरिरहेका प्रयासहरू आजको कार्यक्रममा केन्द्रित हुन्छ। दाङको बङ्गलाचुली गाउँपालिकामा 2079 सालको स्थानीय तहको निर्वाचनबाट पालिकाको नेतृत्व गर्न आएको जनप्रतिनिधिको टिमले पालिकाको समग्र विकासका लागि विभिन्न पक्षबाट काम गरिरहेको छ। शिक्षा, स्वास्थ्य, सडक जस्ता पूर्वाधार विकाससँगै पालिकाले रोजगार सिर्जना, महिलाहरूलाई आय आर्जनमा लगाउने तथा युवाहरूको विदेश पलायनलाई रोक्ने जस्ता कार्यलाई पनि प्राथमिकतामा राखेर काम गरेको छ। आफूहरू निर्वाचित भएको करिब 4 वर्षको अवधिमा वैदेशिक रोजगारीमा जाने युवाहरूलाई आफ्नै ठाउँमा काम गर्ने वातावरण मिलाउन र घरभित्र मात्र सीमित रहेका महिलाहरूलाई लक्षित गरी रोजगार प्रवर्धनका कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाका उपाध्यक्ष भक्तबहादुर जीसी बताउनुहुन्छ। पशुपालन, मौरीपालन, तरकारी तथा जडीबुटी खेती जस्ता कृषि कार्य गर्ने समुदाय धेरै रहेको यो पालिकाले महिलालाई प्रत्यक्ष रोजगारी दिने सिप हस्तान्तरणका कार्यक्रमसँगै कृषिलाई यान्त्रिकीकरण गर्ने गरी कृषकलाई प्रविधि मैत्री बनाउन कृषि औजार हस्तान्तरण जस्ता काम पनि गरेको छ। तर युवाको विदेश पलायन रोक्न भने बङ्गलाचुली गाउँपालिकालाई ठूलो चुनौती नै बनेको छ, जसले गर्दा पालिकाले गरेको प्रयास सोचे जसरी उपलब्धिमूलक नभएको जस्तो देखिएको गाउँपालिकाको बुझाइ छ।
बङ्गलाचुली गाउँपालिका भनेको धेरै चाहिँ युवाहरू वैदेशिक रोजगारमा जानुहुन्छ र घरमा चाहिँ अधिकांश चाहिँ महिलाहरू घरमा बस्नुहुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ रोजगारीका कार्यक्रमहरूमा महिला लक्षित कार्यक्रमहरू राख्यौँ। त्यसमा चाहिँ तानबाट कपडा बुन्ने तालिमहरू, सिलाइ कटाइ तालिमहरू, चप्पल बनाउने तालिमहरू, त्यसै गरी दुना टपरीका तालिमहरू, च्याउ खेतीका तालिमहरू, यी साना खालका जुन तालिमहरू छन् र जसले चाहिँ महिलाहरूलाई प्रत्यक्ष रोजगार दिन सहयोग गर्छ, ती कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। र सञ्चालन मात्रै नभएर तिनीहरूलाई चाहिँ अलिकति वर्गीकृत गरेर कसरी आयार्जनमूलक बनाउन सकिन्छ भन्ने हिसाबले त्यसलाई चाहिँ लघु उद्यम कार्यक्रम अन्तर्गत चाहिँ त्यसलाई चाहिँ विशेषीकरण गर्ने कार्यक्रमहरू भयो। खास गरी कृषक दाजुभाइहरूको लागि चाहिँ अहिले चाहिँ यान्त्रिकरणको युग सुरु भइसकेको अवस्था हो। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ कृषि प्रविधि मैत्री बनाउनको लागि अहिलेका चाहिँ यो प्रविधियुक्त चाहिँ यो यान्त्रिक साधनहरूको वितरण गर्ने कार्यक्रम गरेका छौँ। त्यसै गरी यो खेतीपातीहरू जुन तरकारी खेतीहरू छ यिनलाई चाहिँ विशेषीकृत गरेर एउटा पकेटको रूपमा चाहिँ कार्यक्रम अगाडि लानुपर्छ। पशुपालनलाई पनि यसरी पकेटकै रूपमा अगाडि लानुपर्छ, मौरी पालनलाई पनि व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने खालको चाहिँ उहाँहरूलाई तालिमहरू, सिपहरू प्रदान गरेर उहाँहरू पनि त्यसरी चाहिँ दत्तचित्त भएर कुनै साथीहरू चाहिँ तरकारी खेतीमा, कुनै चाहिँ मौरी पालनमा, कुनै चाहिँ पशुपालनमा त्यसरी लागेको अवस्था छ। तर चाहिँ यो घोराइको नजिक भएको कारणले गर्दा बढ्दो चाहिँ बजारीकरणको चाहिँ प्रभावको कारणले गर्दा अधिकांश चाहिँ दाजुभाइहरू विदेशमा बस्ने भएको कारणले गर्दा हामीले चाहिँ अपेक्षा गरे अनुसारको चाहिँ उपलब्धि हासिल गर्न सक्यौँ।
पशुपालनलाई व्यावसायिक बनाउन गाउँपालिकाले पशुमा नस्ल सुधार, रैथाने जातका पशुपक्षी संरक्षण जस्ता कार्यक्रमका लागि घर दैलोमै पुगेर प्राविधिक सेवा दिने काम बङ्गलाचुली गाउँपालिकाले गरेको छ। पशुपालनलाई व्यावसायिक बनाउन पशुपालन गर्दा आउने प्राविधिक समस्या समाधानका लागि सबै वडामा घर दैलोमै पुगेर सेवा दिने गरी पशु प्राविधिकको व्यवस्था बङ्गलाचुली गाउँपालिकाले गरेको छ। कृषि प्रवर्धनका लागि गाउँपालिकाले वडा नम्बर 5 को साकिनेमा फलफुल अन्तर्गत सुन्तला खेती, स्मार्ट गाउँ अन्तर्गत कागती खेती, समृद्धिका लागि वन कार्यक्रम अन्तर्गत जडीबुटी प्रवर्धन जस्ता अभियान बङ्गलाचुली गाउँपालिकामा सञ्चालन भएका छन्, जसबाट स्थानीयहरूले राम्रै लाभ लिइरहेका छन्।
खास गरी के हो भन्दाखेरि पशुको नस्ल सुधारका कुराहरू कसरी चाहिँ थोरै समयमा धेरै उत्पादन दिन सकिने खालको चाहिँ पशुहरू चाहिँ लिन सकिन्छ, एउटा त्यो कुराहरू भयो। र रैथाने जातका चाहिँ जुन बाख्राहरू छन्, कुखुराहरू छन्, यिनीहरूलाई पनि संरक्षण गर्दै अगाडि बढ्ने हिसाबले हामीले रैथाने जातका चाहिँ के अरे चाहिँ उहाँहरूलाई पशुपन्छीहरूलाई पनि त्यसलाई संरक्षित गरेर जाने खालको चाहिँ कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसै गरी उहाँहरूलाई चाहिँ जुन यो पशुपालन गर्दा आउने जुन चाहिँ रोग सम्बन्धी प्राविधिक समस्याहरू छ, त्यो प्राविधिक समस्याहरू हाम्रा आठवटै वडामा चाहिँ प्राविधिकहरू घर दैलोमा पुगेर उहाँहरूलाई चाहिँ सुविधा दिनुभएको छ। यद्यपि कहिलेकाहीँ भनेको समयमा प्राविधिक पुगेन भनेर गुनासोहरू आउने गरे तापनि हामीले प्राविधिकहरूलाई त्यो विषयमा चाहिँ संवेदनशील हुनको लागि उहाँहरूलाई निर्देशन गरेका छौँ र त्यही अनुसार चाहिँ काम अगाडि बढेको।
अरू सिप हस्तान्तरणका अलिकति कुरा भयो अघि महिलाहरूको लागि त्यस्तो लागि, ती बाहेकका अरू प्रयासहरू भएका?
खासमा के हो भन्दाखेरि युवा साथीहरूलाई पनि एकीकृत गरेर एउटा सामूहिक भावनाको विकास गरेर बङ्गलाचुलीलाई राम्रो बनाउने चालमा कसरी जान सकिन्छ र उहाँको चाहना अहिलेको चाहिँ बदलिँदो परिस्थिति अनुसार कसरी चाहिँ कार्यक्रमलाई छिटो छरितो ढङ्गले कार्यक्रम अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले उहाँहरूसँग हामीले बेला बेलामा परामर्श गरेर कार्यक्रममा अगाडि लाने गरेका छौँ। अब यसरी हेर्दा चाहिँ यो सरकारको बजेट सक्ने कार्यक्रम हो, असारे बजेट हो अथवा चाहिँ यो भत्ता बचाउन लागि गरिएको कार्यक्रम हो, यी विभिन्न भाष्यहरू जेसुकै भए पनि हामीले हाम्रो तर्फबाट अनवरत रूपमा चाहिँ कसरी युवाहरूलाई पनि रोजगारी र उत्पादनमा जोड्न सकिन्छ भन्ने हिसाबले हामीले आफ्नो कार्यक्रम अगाडि बढाएको अवस्था छ। अब खास गरी चाहिँ यो म्याजिकल ढङ्गले अथवा चाहिँ एकदम चाहिँ छिटो छरितो ढङ्गले नदेखिने कारण के हो भन्दाखेरि हाम्रो चाहिँ यहाँको आयोजनको मुख्य स्रोत भनेको चाहिँ पशुपालन र कृषि नै हो, तरकारी खेती नै हो। त्योतिर चाहिँ मान्छेको अहिले चाहिँ यो चाहिँ इन्डियाको प्रभाव, त्यसपछि आएर बजारको नजिकको ठाउँमा चाहिँ भएको प्रभावको कारणले गर्दा चाहिँ हाम्रा चाहिँ लोकल मार्केटहरूले चाहिँ त्यति राम्रो चाहिँ त्यसलाई चाहिँ बजारीकरण गराउन नसकेको अवस्था, यी कारणले गर्दाखेरि हामीले चाहिँ अपेक्षा अनुसार नभए तापनि हामी चाहिँ जसरी पनि हाम्रो चाहिँ भूभागमा जुन प्रकारको खेती जडीबुटी तरकारी हुन्छ त्यही अनुसार चाहिँ काम गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेको अवस्था।
यो जडीबुटीहरूको पकेट क्षेत्र निर्माण गर्ने भनेर पनि प्रयासहरू भएको थियो, त्यतातिर के भएको छ? अनि अर्को सँगसँगै दाङको पहाडी बेल्ट मात्रै समेटेर बनेको पालिका हो, यो फलफुल खेतीहरू पनि प्रवर्धन हुन्छ भन्ने त्यसतर्फ चाहिँ भएका प्रयासहरू?
खास गरी हाम्रो एक दुई ठाउँमा चाहिँ फलफुल पकेट क्षेत्र घोषणा गरेर काम भएका छन्। जस्तै साकिनेमा हाम्रो चाहिँ व्यावसायिक रूपमा चाहिँ उहाँहरूले सुन्तला उत्पादन गरेर चाहिँ वितरण गरेको अवस्था छ। त्यसै गरी चाहिँ के अरे चाहिँ स्मार्ट कृषि गाउँ भनेर चाहिँ त्यहाँ चाहिँ कागतीको चाहिँ उत्पादन भएर उत्पादन गरेर उहाँले वितरण गरेको अवस्था छ। त्यसै गरी के अरे यो समृद्धिका लागि वन कार्यक्रम जुन छ, त्यो समृद्धिका लागि वन कार्यक्रमले निश्चित अवधिमा निश्चित चाहिँ सीमाभित्र उहाँहरूले चाहिँ एउटा जमिनको चाहिँ लगत लिएर यो टिमुर खेती इत्यादि गर्नको लागि चाहिँ उहाँहरूले के अरे चाहिँ सपोर्ट गर्नुभएको छ। प्राविधिक सपोर्टदेखि आर्थिक सपोर्ट सबै कुरा सपोर्ट गर्नुभएको छ र चाहिँ दुई चार ठाउँमा त्यो खालको चाहिँ अभ्यास गरिएको छ। तर अब यहाँलाई चाहिँ दुःखका साथ भन्नुपर्दा के अरे यो समृद्धिका लागि वन कार्यक्रम यो वर्षको कार्यक्रममा चाहिँ यो वर्षदेखि फेज आउट हुँदैछ भनेर चाहिँ मौखिक जानकारी आएको छ। अब आशा गरौँ त्यो कार्यक्रम चाहिँ फेज आउट नहोस्, त्यो कार्यक्रम चाहिँ अगाडि बढोस् र हाम्रो बङ्गलाचोलीको भूगोलमा हुने चिउरी, टिमुर, त्यसपछि विभिन्न दालचिनी, यी विभिन्न प्रकारका चाहिँ जति पनि चाहिँ जडीबुटी जन्य चाहिँ बिरुवाहरू छन् त्यसको उत्पादनमा चाहिँ मद्दत पुगोस् भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ र त्यो कार्यक्रमलाई फेज आउट नहुनका लागि के गर्न सकिन्छ त्यसमा चाहिँ सबैतिरबाट आवाज जानुपर्छ भन्ने हाम्रो मान्यता।
बङ्गलाचुली गाउँपालिकाले नागरिकको सेवाका साथै कार्यालयको आन्तरिक व्यवस्थापनलाई पनि महत्त्वपूर्ण रूपमा ध्यान दिएको छ। सुशासनका लागि गाउँपालिकाले राज्यले बनाएका सबै नियम पालनासँगै गर्नुपर्ने कार्य नियमित रूपमा समयभित्रै गर्दै आएको छ। सुशासन व्यवहारबाट देखिने र व्यवहारलाई काम गर्ने उचित वातावरणले प्रभाव पार्ने भएकाले गाउँपालिकाले कर्मचारीको सहजताका लागि पनि नियमसङ्गत ढङ्गले विभिन्न व्यवस्था मिलाएको छ। जनप्रतिनिधि र कर्मचारीको कामको प्रकृति फरक भएकाले कहिलेकाहीँ जनप्रतिनिधि भनेको बेला नभेटिने भए पनि कर्मचारीका लागि कार्यपालिका कार्यालय तथा वडा कार्यालयमा यी हाजिरीको व्यवस्था बङ्गलाचुली गाउँपालिकाले गरेको छ। प्रविधिमा आउने समस्या, इन्टरनेटको समस्या लगायतका कारण अझै पनि नागरिकले सोचे जसरी सेवा प्रवाह छिटो हुन भने नसकेको गाउँपालिका उपका उपाध्यक्ष भक्तबहादुर जीसी बताउनुहुन्छ।
खासमा चाहिँ सुशासन भन्ने बित्तिकै चाहिँ हप्काएर दब्काएर अथवा चाहिँ के अरे चाहिँ निर्देशन दिएर अथवा चाहिँ यसरी गर्नुपर्छ भन्ने कुरा भन्दा पनि सुशासन भनेको मनबाटै आउने कुरा प्रक्रिया हो। त्यस कारणले गर्दा हामीले कर्मचारीको मनोबल कसरी राम्रो बनाउन सकिन्छ, उच्च बनाउन सकिन्छ, कर्मचारी साथीहरूले कसरी खुसी भएर काम गर्न सकिन्छ भनेर हाम्रो प्रयत्न त्यही नै हो। र अहिले चाहिँ पछिल्लो चरणमा म यहाँलाई निवेदन गरौँ, हामीले सबै चाहिँ सरकारी कार्यालयहरूमा यी हाजिरीको चाहिँ कन्सेप्ट अगाडि बढाएका छौँ र गाउँपालिकामा त्यो खालको चाहिँ काम अगाडि बढेको छ। त्यसले गर्दाखेरि कर्मचारी भेटिँदैनन्, कर्मचारी पाइँदैनन्, कोही भेटिँदैनन् भन्ने जुन खालको छ, अब जनप्रतिनिधि कर्मचारी जस्तै अफिसमा बसेर हाजिर लगाउने काम हुँदैन। आवश्यकता अनुसार हामी चाहिँ फिल्डमा गएर पनि हामीले सेवा दिइरहेको अवस्था हुन्छ भने कतिपय बेलामा चाहिँ अफिसियल टाइममा हामी अफिसमै बसेर पनि सेवा दिइरहेका हुन्छौँ। त्यस कारणले गर्दा हामीसँग चाहिँ फरक प्रकारको चाहिँ ऊ छ, कार्य विवरण छ, त्यो अनुसार हामी काम गर्छौँ। र कर्मचारी साथीहरूलाई बङ्गलाचुली गाउँपालिका सबै चाहिँ सरकारी निकायहरूमा ई हाजिरी गरिसकेपछि, ई हाजिरीको व्यवस्था गरिसकेपछि अब सेवा प्रभावकारी हुन्छ भन्ने एउटा कुरा छ। भनेपछि अर्को कुरा चाहिँ कर्मचारीको जुन चाहिँ बसाइ छ त्यो बसाइलाई सहज बनाउन लागि के गर्न सकिन्छ, क्वार्टरहरूको कुरा होला, कति कति कुरा खानेपिउने पाउने पिउने पानीका कुराहरू होला, यी कुराहरू कर्मचारीलाई सहज रूपमा बस्ने वातावरण तयार गरेपछि बङ्गलाचुलीको सेवा राम्रो हुन्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र अब चाहिँ यता कता सुन्नमा आएको कमसेकम कर्मचारीहरू यहाँ हुँदैनन्, जाँदा भेटिन्न भन्ने कुरामा अहिलेको उपभोक्ता गुनासो भनेको यो डिजिटल जमानामा उपभोक्ताले जति सक्दो छिटो सजिलो सेवा खोज्छ, त्यस कारणले गर्दा छिटो सजिलो सेवा खोज्ने सवालमा बङ्गलाचुलीमा कतिपय ठाउँमा नेटवर्क एक्सेस पनि अब अलिक कमजोर छ। यी कारणले गर्दाखेरि कतै चाहिँ समस्या भएको हुनसक्छ। तर चाहिँ हामी सुशासन दिने मामलामा हामी चाहिँ अन the spot गएर पनि सेवा दिने गरेका छौँ, घुम्ती सेवा दिने काम गरेका छौँ, फाइलहरू चाहिँ जतिसक्दो छिटो चाहिँ टेबलबाट अगाडि बढाउने चाहिँ प्रयत्न गरिरहेका छौँ। यसरी चाहिँ व्यवस्थापन मिलाएको छ।
यो सुशासनका टुल्सहरूमा सार्वजनिक सुनवाईका कुरा होला, सूचना सार्वजनिक गर्नेको कुराहरू होला, यसका लागि के भइरहेको छ?
अब सार्वजनिक सुनाइहरू हामीले चाहिँ बेला बखत सार्वजनिक सुनाइ कार्यक्रमहरू राख्छौँ र खास गरी मान्छेलाई अहिले चाहिँ सार्वजनिक सुनाइ भनिसकेपछि पहिले नै कागजपत्र मिलाएका हुन्छन्, यो चाहिँ एउटा कर्मकाण्डी हो भन्ने खालको चाहिँ भाष्य बाहिर सिर्जना भएको हुनाले मान्छे उपस्थित नहुने, हामीले जति अपेक्षा गरेका छौँ त्यति प्रश्न हामीलाई नआउने, आलोचनाका विषयहरू पनि भन्दाखेरि अप्ठ्यारो हुन्छ कि भनेर चाहिँ नभनेको जस्तो गर्ने, त्यसपछि आएर फेरि ती कुराहरू चाहिँ फेरि सामाजिक सञ्जालमा गएर विस्फोट हुने, यी विषयहरू चाहिँ हामीसँग छन्। तर कुरा के हो भन्दाखेरि हामीले गाउँपालिकाले गर्नुपर्ने अथवा चाहिँ योजनाको अवधिमा गर्नुपर्ने नित्य जुन कर्म हो सार्वजनिक सुनाइ हो, त्यो सार्वजनिक सुनाइमा हामीले सबै योजनाका साथीहरूलाई पनि सार्वजनिक सुनाइ गरेर मात्रै प्रक्रिया अगाडि बढाउनुहोस्, भुक्तानी प्रक्रिया अगाडि बढाउनुहोस् भनेका हुन्छौँ, सूचना पार्टीहरू लगाउनुहोस् भनेर चाहिँ निर्देशन गरेका हुन्छौँ। र त्यसपछि वडा कार्यालयहरूबाट दिने, शिक्षाबाट दिने, स्वास्थ्यबाट दिने सबै ठाउँमा चाहिँ सार्वजनिक सुनाइलाई चाहिँ हामीले जोडतोडका साथ अगाडि लानुपर्छ। त्यो अनुसार चाहिँ सूचित हुनुपर्छ, हामीलाई प्रश्नहरू हुनुपर्छ, हामीलाई आलोचनाहरू हुनुपर्छ, हामीले चाहिँ कतै चाहिँ के अरे बाटो बिराएको सवालमा चाहिँ हामीलाई चाहिँ त्यतातिर सचेत गराउनुपर्छ भन्ने कुरामा हामी एकदम सचेत छौँ र त्यो अनुसार अगाडि बढ्यौँ।
दोस्रो कार्यकालका लागि पालिकाको नेतृत्वमा पुगेको जनप्रतिनिधिको टोलीले यो अवधिमा केही नयाँ योजना कार्यान्वयन सुरु गरे पनि पुराना योजना पूरा गर्ने र तिनलाई नियमित रूपमा सञ्चालन गर्ने गराउनमै धेरै रकम खर्चेको छ, जसले गर्दा नागरिकलाई नयाँ काम नभएको जस्तो भान परेको गाउँपालिकाको बुझाइ छ। तर पनि नयाँ नेतृत्वले गरेको एक घर एक धारा अभियानले भने गाउँपालिकामा निकै राम्रोसँग अगाडि बढिरहेको छ, जसले गर्दा एक गाग्री पानी लिन पनि घन्टौँ लाइन बस्नुपर्ने समस्या समाधान हुँदै गएको गाउँपालिकाको बुझाइ छ। खानेपानीका 4वटा थप योजना सम्पन्न भए गाउँपालिकाका करिब 80% नागरिकको घरमा धाराको पानी पुग्ने गाउँपालिकाले जनाएको छ। यसका लागि गाउँपालिकाले प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गरिरहेको छ।
पहिले सुरु गरेका कतिपय कुराहरू चाहिँ हामीले फिनिसिङ गर्नुपर्ने कामहरू थिए, जस्तै बाटो चाहिँ बनेको थियो, घुम्तीहरू राम्रो बनेका थिएनन्, त्यो घुम्ती राम्रो बनाउनु पर्यो। विद्यालयहरू बनेका थिए, डेन्टिङ पेन्टिङ भएका थिएनन्, विद्यालयमा भौतिक संरचना थिए, त्यहाँ पुत्तीलाई पुरा गर्नुपर्ने भयो। के अरे सरकारी कार्यालयहरू त बन्दा बन्दै पनि अधुरो अवस्थामा थिए, बहुवर्षीय चाहिँ योजनाहरू लगाएर चाहिँ छोडिएका थिए। सुरुवात गरिएको थियो, त्यति बेला सुरुवात गरिएको थियो, तर त्यसको चाहिँ जुन चाहिँ फिनिसिङ आउनुपर्ने हो त्यो फिनिसिङ आउनुपर्ने कामहरू भएका थिएनन्। अहिले हामीले के गर्यौँ भनेपछि हामीले नयाँ रेखा कोर्ने भन्दा उहाँहरूले कोरेको रेखालाई कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले हामीले त्यहाँ त्यसलाई सुदृढ गर्दाखेरि के देखिँदो रहेछ भन्दाखेरि उसको फलानाको पालामा बाटो सुरु भएको थियो, त्यही बाटो त बनाइराखेका छन् भन्ने देखिन्छ। तर के हो भन्दाखेरि त्यो बाटो त्यति बेला सुरु गरियो, शिलान्यास गरियो, शिलान्यास गरिसकेपछि त्यो बाटो कहाँ पुग्नुपर्ने थियो, त्यसले उपलब्धि के दिनुपर्ने थियो, यी कुराहरू त आम पब्लिकले राम्रोसँग बुझेको हुँदैन। त्यस कारणले गर्दा हामीले नयाँ श्री गणेश गरेर गरेका कामहरूमा एक घर एक धारा कार्यक्रम नै हो। म यहाँलाई निवेदन गर्छु, हाम्रो बङ्गलाचुली गाउँपालिकामा कतिपय ठाउँमा चाहिँ घन्टौँसम्म लाइन बसेर पनि पानी नपाइने अवस्था थियो, धेरै ठाउँमा चाहिँ टाढा गएर चाहिँ पानी लिनुपर्ने अवस्था थियो। त्यस कारणले गर्दा कतिपय चाहिँ उपभोक्ताहरू खुसी साथ उपभोग गरिरहनु भएको छ, कतिपय ठाउँमा अलिअलि कामहरू बाँकी छन्। एक घर एक धारा कार्यक्रम हाम्रो चाहिँ मुख्य नारा थियो र त्यो अनुसार हामी अहिले पनि अगाडि बढिरहेको अवस्था छ। अरू बाँकी कामहरू जुन थियो सुरु भएका, अधुरो भएका, बिचमा अल्पत्र भएका, फिनिसिङ राम्रोसँग नआएका, त्यसले चाहिँ जनताले उपभोग गर्न नपाएका, यी कुराहरू चाहिँ हामीले पुरा गऱ्यौँ। अब जस्तै एउटा उदाहरणको लागि म तपाईँलाई चाहिँ 4 नम्बरको सदरमुकाम जोड्ने बाटोकै कुरा गर्छु। त्यो चाहिँ 5 किलोमिटरको बाटो थियो। त्यो बाटो चाहिँ सम्पन्न नभएको कारणले गर्दा हाम्रो दक्षिण बेल्टबाट मान्छे आउँदा चाहिँ 40 किलोमिटर घोराहीबाट घुमेर जानुपर्ने अवस्था थियो। अहिले 5 किलोमिटरबाट उहाँहरू चाहिँ सजिलै आवतजावत गर्न सक्नुहुन्छ। एउटा बिचमा एउटा पहरा थियो, त्यो पहरा खोलिसकेपछि सजिलो भयो। यो एउटा चाहिँ उदाहरण मात्र दिएँ। कतिपय चाहिँ बिजुलीको पोलहरू गाडिएको थियो, त्यहाँ तार तानिएको थिएन, घरमा चाहिँ विद्युत थिएन, ती ठाउँमा पुर्याउने काम भयो। यति गर्दा गर्दै पनि हाम्रो चाहिँ खास गरी 7 र 8 को दक्षिण बेल्टको जो घोष खोलाको चाहिँ आसपासका चाहिँ बस्ती हो, त्यहाँ 7 र 8 का बस्तीहरू हुनुहुन्छ। अब अहिले हामी चाहिँ त्यहाँ त्यतातिर चाहिँ हामी एकहोरो भएर लागेका छौँ। त्यहाँ बाटोको कुरा, बिजुलीको कुरा, स्वास्थ्यको कुरा, खानेपानीको कुरा हामी त्यसरी लागेका छौँ। र सधैँ भन्ने गरेको अब तलतिर हेर्दा माथितिर बजेट कम छ, माथितिर हेर्दा तलतिर बजेट कम छ भनेर चाहिँ लगाए पनि हामीले समानुपातिक ढङ्गले वडा अध्यक्षज्यूहरूसँग सल्लाह गरेर, त्यहाँका चाहिँ स्थानीयवासीहरूसँग सल्लाह गरेर कुन योजनाले बढीभन्दा बढी मान्छेलाई लाभान्वित गराउन सक्छ, कहाँ चाहिँ रकम प्रयोग गर्दा चाहिँ धेरैभन्दा धेरै चाहिँ मान्छेहरूलाई उपलब्धि हासिल हुन्छ र धेरै मान्छे खुसी हुनुहुन्छ भन्ने हिसाबले हामीले गरेका छौँ। र तितो कुरा यहाँलाई चाहिँ यो सङ्घीय सरकारले गर्नुपर्ने जुन कुराहरू छ, पुलका कुराहरू, हामी चाहिँ 3, 4, 5वटा पुलमा हामी चुकेका छौँ। हामीले हाम्रो स्थानीय सरकारको बर्गतको भित्र पनि परेन। अब सङ्घीय सरकारसँग चाहिँ नपुगेको पनि होइन, तर सङ्घीय सरकारले त्यो आवाज सुनेन। अब बङ्गलाचुलीको आवाज चाहिँ धेरै मधुरो भयो। अब आशा गरौँ अहिले चाहिँ नवयुवा चाहिँ हाम्रो चाहिँ सांसद अगाडि हुनुहुन्छ, उहाँले चाहिँ संसदमा हाम्रो आवाज बुलन्द गर्नुहुन्छ। अब उहाँ पनि के अरे चाहिँ आवाज चाहिँ राम्रोसँग बुलन्द गर्न सक्नु भएन भने हामीलाई बङ्गलाचोलीमा बढीमा के अरे चाहिँ 5 करोडका चाहिँ हामीलाई 10वटा पुल भए हाम्रो बङ्गलाचोली सबै कनेक्टिभिटीमा आउँछ। तर त्यो पनि गर्न नसकेको चाहिँ तितो सत्य कुरा हो।
यो अघि एक घर एक धारा जुन यहाँहरूको योजना थियो त्यो कहाँसम्म पुग्यो, के भइरहेछ?
हाम्रो एक घरको एक धारा कार्यक्रम मलाई लाग्छ अब हामी चाहिँ 4वटा योजना सम्पन्न गऱ्यौँ भने हामी चाहिँ 70-80को हाराहारीमा पुग्छौँ। अब हाँसीपुरमा एउटा ठुलो योजना छ, त्यो ठुलो योजना अहिले पनि अल्पत्रको अवस्थामा छ। त्यो चाहिँ यो प्रदेशको खानेपानी डिभिजन कार्यालयले गर्ने काम हो। त्यसपछि 2 नम्बरको एउटा गर्ज्याङ खानेपानी भन्ने छ, त्यो पनि अहिले चाहिँ अधुरो अवस्थामा छ। त्यसपछि आएर चाहिँ 2-4वटा अरू लिफ्ट खानेपानीहरू छन्, ती योजनाहरू के अरे कार्यान्वयनमा आउँदैछन्। यसरी चाहिँ 4-5वटा चाहिँ हाम्रो एउटा ठुलो चाहिँ सहलगानीमा एउटा ठुलो ठुलो खोला खानेपानी आयोजना र चाहिँ के अरे कैन खोला खानेपानी आयोजना भन्ने चाहिँ सुरु हुँदैछन्, आउने वर्षमा सुरु हुँदैछन्। यसरी चाहिँ हाम्रो 4-5वटा आयोजनाहरू सम्पन्न भयो भने हामीलाई चाहिँ बङ्गलाचोलीको चाहिँ हाम्रो जुन एक घर एक धाराको नारा हो अथवा चाहिँ हामी निर्वाचित भएर आउँदाखेरि हाम्रो चाहिँ मुख्य नारा हो, त्यो नारा चाहिँ जे होस् हामीले चाहिँ सम्पन्न गर्न सक्छौँ। र यो आर्थिक वर्षको अन्त्यमा, यो जुन आउने आर्थिक वर्षको अन्त्यसम्ममा हामी चाहिँ 70-80 हाराहारीमा पुग्छौँ भन्ने अपेक्षा राखेको।
आगामी आर्थिक वर्षको बजेट निर्माणमा जुटेको बङ्गलाचोली गाउँपालिकाले आगामी आर्थिक वर्ष आफ्नो कार्यकाल सुरु भएर पूरा हुन नसकेका योजना सम्पन्न गर्ने कार्यलाई प्राथमिकतामा राख्ने योजना बनाएको छ। बढी दायित्व सिर्जना गरेर पछि आउने नेतृत्वलाई आर्थिक दबाव दिने पक्षमा आफूहरू नरहेको गाउँपालिकाका उपाध्यक्ष भक्तबहादुर जीसी बताउनुहुन्छ।
हाम्रो मूल मन्त्र भनेको के हो भन्दाखेरि हामी अत्याधिक दायित्व सिर्जना गरेर चाहिँ पछि आउने साथीलाई अप्ठ्यारो पार्ने के अरे हामी चाहिँ उसमा छैन, सोचमा छैन। किनभने बहुवर्षीय योजना लगाएर शिलान्यास गरेर ढुङ्गा गाडेर गएर चाहिँ पछाडि आउने साथीहरूलाई ठुलो चाहिँ प्रेसर दिने पक्षमा हामी छैनौँ। त्यस कारणले गर्दा अलिकति चाहिँ यो राष्ट्रिय स्तरमा पनि कर्मचारीहरूको चाहिँ तलब वृद्धि भएको अवस्था छ। त्यस कारणले गर्दा चाहिँ हाम्रो करारमा हुनुभएका धेरै वर्षदेखि दुःख गर्नुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूको सवालमा पनि केही कुरा सोच्नुपर्ने अवस्था देखिन्छ। किनभने सङ्घीय सरकारले सोचिसकेपछि स्थानीय सरकारले पनि त्यो विषयमा आफ्नो क्षमता अनुसार त्यो विषयमा सोच्नुपर्ने देखिन्छ। एउटा त्यो विषय भयो। त्यसपछि आएर हामीले सुरु गरेका जति पनि कामहरू छन् त्यो कामलाई हामीले चाहिँ फिनिसिङ दिनेमा यो वर्ष हाम्रो चाहिँ बढी चाहिँ ध्यान हुन्छ। त्यसलाई चाहिँ अलिकति चाहिँ सबलीकृत गरेर उपभोक्ताले चाहिँ योजना सम्पन्न भएको महसुस गर्ने गरी हामी त्यो क्षेत्रमा काम गर्छौँ। त्यसै गरी चाहिँ यो उत्पादनमूलक र आयोजनका जुन सिपमूलक कामहरू छन्, यी कामहरूको चाहिँ त्यसको चाहिँ स्केल अपको कुराहरू, सिप वृद्धिका कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिन्छौँ। त्यसै गरी यो शिक्षा र स्वास्थ्यमा अलिकति चाहिँ विशेष ढङ्गले सोच्नुपर्ने देखिन्छ। सङ्घीय सरकारले पनि त्यसरी सोचेको देखिन्छ। हामी कतिपय विद्यालयमा विद्यार्थी हुने चाहिँ शिक्षक नहुने, कतिपय विद्यालयमा शिक्षक हुने विद्यार्थी नहुने जुन खालको चाहिँ अनमेल कुरा छ, ती कुराहरूलाई हामीले मसिनो गरी चाहिँ मिलाएर शिक्षा र स्वास्थ्यमा पनि हामीले विशेष ध्यान दिने खालको सोच बनाएका छौँ। खास गरी चाहिँ पुँजीगत खर्चभन्दा चालु खर्च नै अत्याधिक बढी हुने भएको र सोर्सको सवालमा पनि प्रदेश सङ्घसँग चाहिँ गुहार माग्नुपर्ने कन्डिसन त्यस्तो खालको चाहिँ अवस्था छ।
अब यहाँलाई निवेदन गरौँ, अब सङ्घीय सरकारबाट बङ्गलाचुलीले अहिलेसम्म चाहिँ देखिने गरी कुनै योजना सम्बोधन भएको अहिलेसम्म देखिँदैन। सायद अब बङ्गलाचुलीमा त्यस्तो चाहिँ गर्नै पर्ने काम नदेखेर चाहिँ सङ्घीय सरकारले चाहिँ गरे होला। यद्यपि हामीले चाहिँ सिफारिस गर्ने ठाउँमा चाहिँ सिफारिस गरेर पठाएको अवस्था हो। अब प्रदेश सरकारको पनि अब यही एक गतिभित्र बजेट आउँदैछ। प्रदेश सरकारले कुन कुन क्षेत्रमा सम्बोधन गर्छ र जुन क्षेत्रमा चाहिँ हामीले सम्बोधन गर्नै पर्ने चाहिँ हुन्छ र छुट्छ, त्यो क्षेत्रमा हामी चाहिँ बजेटलाई चाहिँ अलिकति चाहिँ फोकस गरेर हामी बजेट गर्छौँ। र यसमा चाहिँ हामी सबै राजनीतिक दलहरू, नागरिक समाज, त्यसै गरी चाहिँ प्रबुद्ध वर्गहरू, हामीभन्दा अगाडिका चाहिँ अनुभव प्राप्त साथीहरू, सञ्चारकर्मी साथीहरू सबैसँग परामर्श गरेर बजेटलाई कसरी चाहिँ सबैलाई चाहिँ चित्त बुझ्ने खालको अथवा सबैलाई चाहिँ ठिकै गरेछन् भन्ने खालको बजेट हुन्छ, त्यो अनुसार हामी बजेट तयारीमा लागेका छौँ र त्यो अनुसार चाहिँ हाम्रो बजेट आउँछ।
बङ्गलाचुले गाउँपालिकाले आफ्नो आन्तरिक स्रोत सङ्कलनलाई पनि सुदृढ पार्दै लगेको छ। आन्तरिक आयको मुख्य स्रोत चुनढुङ्गा निकासी रहेकाले यो वर्ष करिब 1.5 करोड रुपियाँ यसैबाट सङ्कलन हुने गाउँपालिकाको विश्वास छ।
आन्तरिक स्रोतको अवस्था अहिले सुदृढ हुँदै गएको अवस्था छ। हाम्रो चाहिँ यो वर्ष हामीले चाहिँ करिब करिब 1.5 करोडको हालतमा प्रक्षेपण गरेका छौँ र त्यो अनुसार चाहिँ हामीले प्राप्त हुन्छ भन्ने छ। खास मुख्य स्रोत भनेको हाम्रो अरू जग्गा किन बिक्रीका कुराहरू यिनी चाहिँ करहरू त्यति हुँदैनन्। अब हामीलाई चाहिँ मुख्य स्रोत भनेको चाहिँ सिमेन्ट उद्योगहरू हुन्। उहाँहरूले चाहिँ प्रपरली चाहिँ हामीलाई चाहिँ कर तिर्नको लागि, नवीकरण शुल्क तिर्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ इन्करेज गरेका छौँ। र चाहिँ अन्य चाहिँ सिफारिस दस्तुरबाट आउने, मालपोतबाट आउने, त्यसपछि आएर अन्य चाहिँ उसबाट आउने करहरू छन्, त्यो करहरूलाई पनि चित्त नदुखाइकन उहाँहरूलाई खुसी गराएर कर ल्याउने चाहिँ हामीले परिपाटी विकास गरेका छौँ। त्यो अनुसार चाहिँ अब हामी कहाँ चाहिँ यो वर्ष सोचेअनुसारको कर प्राप्त के अरे चाहिँ आन्तरिक स्रोत प्राप्त हुन्छ भन्ने हामीले चाहिँ सोच राखेका छौँ। अरू बाँकी चाहिँ अब सङ्घ प्रदेशलाई आउने कुराहरू त यहाँलाई पनि जानकारी छ, त्यो अनुसार भइहाल्यो।
बङ्गलाचुले गाउँपालिकाले आफूलाई चाहिने कानुन निर्माण गर्ने र आवश्यकता अनुसार समय समयमा संशोधन गर्ने कार्य पनि गर्दै आएको छ। गाउँपालिकाका उपाध्यक्षको नेतृत्वमा मुख्य रूपमा न्यायिक समिति, राजस्व परामर्श समिति र अनुगमन समिति हुन्छन्। यी तीनवटै समितिले के कसरी काम गरिरहेका छन् त? बङ्गलाचुले गाउँपालिकाका उपाध्यक्ष भक्तबहादुर जीसी।
अनुगमनको सवालमा हामी अनुगमन जुन खालको छ त्यसमा चाहिँ हामी पहिले सुरुमा चाहिँ योजना प्लानिङको बेलामा चाहिँ हामी हाम्रो प्राविधिक साथीहरूसँग बसेर के अरे चाहिँ त्यो विषयमा छलफल गर्छौँ, त्यसको भूगोल कसो कसरी जान सकिन्छ यी विषयमा छलफल गर्छौँ। त्यसपछि योजना कार्यान्वयन चरणमा गइसकेपछि हामीले चाहिँ उहाँहरूले बनाउनु भएको बिड डकुमेन्ट हो कि उपभोक्ता समितिलाई दिनुभएको चाहिँ उपभोक्ता समितिसँग सम्झौता गरेको कुराहरू हो कि यो विषयमा उहाँहरूसँग जानकारी लिन्छौँ र त्यो अनुसार चाहिँ हामी सुरुमा एकचोटि चाहिँ हामी फिल्ड भिजिट गरेर योजनाको बारेमा लिन्छौँ। त्यसपछि हामी बिचमा फेरि एक चरणमा गइसकेपछि योजना कस्तो अवस्थामा पुगेको छ, कहिलेसम्म सम्पन्न हुन्छ, योजना सम्पन्न गर्दा केही बाधा अवरोधहरू केही छन् कि अथवा चाहिँ उहाँहरूलाई काम गर्न अप्ठ्यारो भएको छ कि त्यो विषयमा एकचोटि जान्छौँ। र चाहिँ अन्तिम समयमा प्राविधिकसँग गइसकेपछि हामीले हेर्ने भनेको त आँखाले हेर्ने हो, प्राविधिक दृष्टिकोणले ठिक छ कि छैन, यसमा चाहिँ प्रयोग भएका सामग्रीहरू ठिक छन् कि छैनन्, यी कुराहरू चाहिँ सबै कुराहरू चाहिँ प्राविधिकसँग लिइसकेपछि हामीले एउटा प्रतिवेदन बनाएर नाङ्गो आँखाले देख्दा चाहिँ हाम्रो चाहिँ स्थलगत अनुगमन गरेर नाङ्गो आँखाले देख्दा चाहिँ ठिक छ भनेर चाहिँ हामीले चाहिँ एउटा कार्यपालिकामा एउटा चाहिँ प्रतिवेदन पेस गर्छौँ। त्यसको आधारमा चाहिँ यो भुक्तानीको प्रोसेस हुने गरेको छ। यो सबै योजनाहरूको सवालमा, चाहे खरिदका सवालमा, चाहे अरू सबै कुरा सवालमा हामीलाई चाहिँ बढी शङ्का लाग्यो भने हामी अलि धेरै पटक पनि अनुगमन गर्छौँ। शङ्का लागेन र निर्वाध रूपमा चाहिँ योजना सम्पन्न भइरहेका छन् भने बार बार गएर उहाँहरूलाई चाहिँ काममा टर्चर गर्ने इत्यादि कुराहरू हामी गर्दैनौँ। र हामी चाहिँ इन्डाइरेक्टली त्यहाँको उपभोक्तासँग पनि म्यासेजहरू लिने, काम कसरी भइरहेको छ, क्वालिटी कस्तो भइरहेको छ, हजुरको नजरमा कस्तो लाग्छ, यी कुराहरू चाहिँ उपभोक्ताको सन्तुष्टि छ कि छैन, यी कुराहरू ल्याउने गर्छौँ। र कतिपय ठाउँबाट उपभोक्ताको सन्तुष्टि कुरा आउँछ नि, कतिपय कुराहरूमा पूर्वाग्रही कुराहरू पनि आउँछन्। अनुगमनलाई हामीले यसरी व्यवस्थापन गरेका छौँ। अब न्यायिक समितिको सवालमा म आफै संयोजकै भएको हिसाबले कुनै पनि मुद्दाहरू आइसक्यो भनेपछि हामी चाहिँ न्यायिक समितिमा छलफल अगाडि बढाएर दुवै पक्षका साथीहरूलाई राखेर अब अहिलेसम्म न्याय निरूपण भन्दा पनि हामी मेलमिलापकै माध्यमबाट चाहिँ के अरे न्याय सम्पादन गरेका छौँ। र आउने वर्षदेखि हामी चाहिँ प्रत्येक वडामा के अरे मेलमिलाप केन्द्र स्थापना गरेर हामी कहाँ आउनलाई चाहिँ अप्ठ्यारो हुने अथवा धेरै टाढा दूरीका पनि वडाहरू छन्, कतिपय विषयहरू चाहिँ वडामै छलफल गराएर चाहिँ समाधान गर्ने परिपाटीतिर पनि अगाडि बढेको अवस्था छ। र त्यसै गरी कानुनका कुराहरू यो बार बार कानुनहरू संशोधन हुन्छन्, नयाँ कानुनहरू आउने गर्छन्। र खास गरी चाहिँ हाम्रो बङ्गलाचुलीमा आउने भनेको बालविवाहका कुराहरू, घरेलु हिंसाका कुराहरू, के अरे चाहिँ मानव चामलका कुराहरू, यी कुराहरू आउने भएको हुनाले हामीले विद्यालय स्तरमा र समुदाय स्तरमा गएर कानुन सम्बन्धी कुराहरू, बाल श्रमका कुराहरू, कानुनका कुराहरू उहाँहरूलाई चाहिँ कानुनमा उल्लेख भएका कुराहरूको बारेमा चाहिँ विद्यालयका भाइ बहिनीहरू, समुदायका साथीहरूलाई सचेतनामूलक कार्यक्रमहरू अगाडि बढाउने खालको चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ। र हामीले चाहिँ यो अन्तर जिल्ला अथवा चाहिँ अन्तरपालिका न्याय निरूपण सम्बन्धी अथवा मेलमिलाप सम्बन्धी कस्ता खालका अभ्यासहरू छन् त्यसमा पनि हामीले जोड दिने गरेका छौँ। र कतिपय ठाउँमा चाहिँ के अरे चाहिँ फोरमहरूमा उपस्थित भएर हाम्रा चाहिँ अनुभवहरू साटासाट गर्ने खालको कुराहरू पनि गरेका छौँ। त्यसमा कुनै त्यस्तो खालको अहिलेसम्म हामीलाई चाहिँ अप्ठ्यारै हुने गरी यो अवधिमा हामीले कार्य अवधिमा त्यस्तो खालको चाहिँ समस्या आएको अवस्था छैन। एकाध घटना बाहेक त्यस्तो खालको समस्या छैन। यो न्यायिक निरूपणका सवालमा जुन चाहिँ राजस्व कुरा छ, राजस्व कुरामा हामी अत्यन्त सचेतताका साथ लागेका छौँ। हामी राजस्वको दरभन्दा पनि दायरा के गरेर बढाउन सकिन्छ र चाहिँ त्यहाँ व्यवसाय दर्ता गर्नुभएका साथीहरूलाई कसरी चाहिँ उहाँहरूलाई चाहिँ राजस्व तिरु तिरु गराउँ भन्ने हिसाबले चाहिँ हामी चाहिँ त्यही खालका कार्यक्रमहरू उहाँहरूसँग समन्वय गरेर गरेका छौँ। यद्यपि के हो भन्दाखेरि यो राजस्व तिर्ने विषय भनेको यो चाहिँ अलि राजस्वका विषय भनेको अलिकति अप्ठ्यारै विषय हुने रहेछ। धेरै चाहिँ सेवा सुविधाको अपेक्षा गर्ने, हाम्रा विषयमा चाहिँ राज्य बोलेको छैन कि अथवा चाहिँ पालिका बोलेको छैन कि भन्ने कुराहरू गर्ने, त्यसपछि आएर चाहिँ यो चाहिँ राजस्व तिरेर पनि के हुने रहेछ र यसो उसो भन्ने चाहिँ यी कुराहरू उहाँहरूमा कहिलेकाहीँ नैराश्यता कुराहरू आउँछन्। यद्यपि हामी उद्योग वाणिज्य सङ्घ, त्यसपछि आएर चाहिँ सम्बन्धित सरोकारवालाहरूसँग राखेर राजस्वको चाहिँ दरभन्दा पनि दायरालाई फराकिलो बनाएर कसरी चाहिँ बङ्गलाचुली गाउँपालिकामा को आन्तरिक आय राम्रो बनाउन सकिन्छ, आत्मनिर्भर बनाउन सकिन्छ भन्ने हिसाबले हामी त्यो अनुसार चाहिँ प्लानिङ गरेर अगाडि बढेको अवस्था छ।
हवस् त, आजको लागि हाम्रो बङ्गलाचुलीको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।